काभ्रेमा प्रहरी र युवतीबीच गोप्य भिडियो खिचेर सार्वजनिक गर्ने व्यक्ति अहिलेसम्म किन पक्राउ परेन?
सामाजिक सञ्जालमा भाइरल गराइएको काभ्रेको घटना जसमा एकजना प्रहरी र एकजना महिलामाथि उल्लेखित अधिकारको हनन हुने गरी फोटो भिडियो बनाएर र सार्वजनिक गरेर कानुनको धज्जी मात्रै उडाएनन्, निजहरूको व्यक्तिगत जीवनमाथि गम्भीर आघात पुग्ने काम भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बासुमाया तामाङले यो घटनाप्रति संसदमा आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद तामाङले अनुमति बिना गोप्य भिडियो खिच्नु र सार्वजनिक गर्नु व्यक्तिको गोपनीयताको हक विपरीत तथा कानुनी रूपमा दण्डनीय अपराध भएको बताइन्।
नेपालको संविधानको धारा 28 ले गोपनीयताको हकहरूलाई मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। त्यस्तै मुलुकी अपराध संहितामा बिना सहमति कसैको तस्बिर खिच्न र त्यसलाई सम्पादन गरी वा नगरिकन सार्वजनिक गर्न वर्जित गरेको छ र गोपनीयता विरुद्धको कसुर र साइबर ल अनुसार दण्डनीय छ।
प्रहरीले भिडियो खिचेर सार्वजनिक गर्ने व्यक्तिको खोजी भइरहेको बताए पनि अनुसन्धान कहाँ पुग्यो भन्दै उनले प्रश्न उठाइन्। प्रहरीले खोजी भइरहेको त भनिएको छ, तर त्यो खोजी कहाँ पुग्यो, परिणाम किन आइरहेको छैन?
कानुन विपरीत त्यसरी फोटो भिडियो बनाउने सार्वजनिक गर्ने व्यक्तिलाई खोज्दै प्रहरी भन्दै समाचार त बन्यो, तर खोजी कार्य कहाँ पुग्यो?
गोप्य भिडियो सार्वजनिक हुँदा सम्बन्धित व्यक्तिको सामाजिक मानसिक स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै सांसद तामाङले दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन सरकारसँग माग गरेका छन्।